सेवा सबैजनालाई स्वागत छ मेरो च्यानलमा फेरि पनि। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड आज चाहिँ हामी चाहिँ नेचुरल स्विमिङ पुल जाँदैछौँ। वहाँ गएर देखाउँछु कस्तो छ। बाटो एकदम अलिकति कुनै कुनै ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ। सो हामीले चाहिँ रेनकोट लगायौँ। रेनकोट लाउँदाखेरि चाहिँ अलिकति टक्क सेकेला भनेर हामीले चाहिँ टक्क लगायौँ होइन। रमाइलो भइरहेछ। हामी चाहिँ आज दुईजना आएको छौँ, म र मेरो साथी, हामी दुईजना आएको छौँ होइन, दुईजना आएको छौँ होइन। सो एकदम रमाइलो भइरहेछ होइन। टन्टलापुर घाम लागेको छ।
प्राकृतिको सुन्दरताको आभास गर्न हामी सबैको चासो हुन्छ। हल्ला हल्लाबाट टाढा प्राकृतिको शान्त वातावरणमा रम्न आज हामी नेचुरल पुल अथवा सिस्नेरी जाँदैछौँ। मनमा अनौठो जिज्ञासा बोकेर नयाँ ठाउँको अनुभव बटुल्ने मौका पाउँदा एउटा अनौठो मुस्कान छाइरहेको छ।
यो ठाउँको नाम चाहिँ चौतारा। तपाईँ बल्खुतिरबाट आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ ठ्याक्क भेट्नुहुन्छ, अनि मेडिसिटीबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटोबाट भेट्नुहुन्छ है। यो ठाउँ आइसकेपछि तपाईँ चाहिँ बाटो नछोडी दायाँ बायाँ कतै होइन, बाटो नछोडी दक्षिणकालीको बाटोसम्म पुग्नु होला। यही हो तौद भन्ने। अनि
पौडी खेल्नु हुँदैन।
कस्तो फोहोर पानी छ तपाईँ खेल्छ, यो भरि एलर्जी नै एलर्जी आउँछ।
मास लाएर
ए मास्क लाएर खेल्यो भने चाहिँ तेरो जिउमा उयो लाग्दैन। अहिले चाहिँ हामी 100 रुपियाँको तेल हालेर हामी होइन हाम्रो फोटोबाट 100 रुपियाँले हामी चाहिँ अहिले यहाँबाट उहाँ झापानी पुग्न सक्छौँ होइन त। हाम्रो ठ्याक्क दक्षिणकालीको यहाँ प्रहरी चौकी छ, यहाँ फिल्ड छ होइन। यो फिल्डबाट तपाईँ लेफ्ट साइडतिर जानु होला है त। यो लेफ्ट साइडबाट तर जानुभयो भने चाहिँ तपाईँ दक्षिणकालीको मन्दिर हुँदै जानुहुन्छ है त। दोस्त भारी रहेछ यार।
मास
ओ यार इन्जिन पनि कराउनु थाल्यो त यार दोस्त। अलिकति भात त्यो भुँडी एकछिन घरमै राखेर अब त हुन्थ्यो नि। सायद त्यही तलको हुनुपर्छ कुन न कुन चाहिँ पानी चाहिँ सायद आएको रहेछ है। सो I think हामी चाहिँ आइपुग्न लाग्यौँ जस्तो लाग्छ होइन। बाटो एकदम सारा वाला छ है। यतैबाट होइन दाइ? दाइ पौडी खेल्ने ठाउँ।
यता यता त्यहाँबाट ऊ त्यहाँबाट लत्तेर बोर्ड छ क्या यस्तो बोर्ड ऊ त्यो हेमबाब छ नि त्यहाँबाट यता स्टेप जानु ट्याक्कै।
अँ ए ल दाइ धन्यवाद। ल सो अहिले चाहिँ हामी सहरको मान्छे यहाँ पानी देख्दाखेरि यतैतिर हाम फालौँ जस्तो भइसक्यो होइन। कस्तो सफा पानी है दोस्त। सो अहिले चाहिँ यो साथी स्याम्पू किन गएको होइन, 5 रुपियाँको स्याम्पू किन आयो भने त गाइसहरूले।
है स्याम्पू भनेको एउटा लाउने हो क्या, धेर लाएर त गोरो हुने होइन।
गोरुको कुरा होइन नि दोस्त, जे भने पुग्नु त लाउनु पऱ्यो नि।
सबै
दोस्तले लाइसेन्स निकालेको छ अनि त्यही भएर त्यो चलाउनु दिएको थियौँ हामीले यसलाई। ए न्यारो पार्ने होइन हौ। सो दोस्तलाई पनि चलाउन आउँछ होइन, उसको लाइसेन्स भर्खर भर्खर निकाल्यो है, मान्छे सानो भए पनि। सो हामी चाहिँ अहिले फाइनली आइपुग्यौँ होइन। तर यहाँ खेलेको 50 रुपियाँ लिँदैछ, किन लिएको हो त्यो चाहिँ थाहा भएन, कृपया आएर भन्नु होला है त, कसलाई थाहा छ कुनै। अब यस्तो नेचुरल हाम्रो प्रकृतिले दिएको ठाउँमा नि अब पैसा लाग्दो रहेछ। सो don't know, यहाँ आउने बेला चाहिँ अलिअलि पैसा बोकेर आउनु होला।
अनि फेरि ऊ स्याम्पू साबुन लाउनु दिँदैन क्या।
के भन्छ
तेरो त कति सधैँ खाने मलाई दिएन यार, दिएन मलाई कति।
रोनाल्डो।
हराउला नि खड्का।
हामी चाहिँ भाइले दिएको एपिएफ फोटो लाएर टक्क मान्छे हेरौँ है, बाफ्रे दामी रमाइलो साथी। ओ अन्त चाहिँ किन नभन जान, म झन् यार सु गरेर यो रोनाल्डो हिजो जितेको हान्नु पऱ्यो भने त यार धोएर राखेको थिएँ झन्।
बाउन्डला
उक्लिने ठाउँ चाहिँ अलिकति गाह्रो छ है। पौडी सिद्धिँदैन, जान माथि,
यहाँबाट घर सिधियो त। त्यहाँ त म कसरी जाने यार, खुट्टा
म ढकाल्छु जान।
सो हामी चाहिँ यसको स्टाइल हेर्नु न गाइस। आमामा ओइ this is ओ यस पानी चाहिँ अलि चिसो चिसो रहेछ है। सो दाइले अहिले भर्खर क्रिकेट दाइले गरिदिनु भयो। हो हाम्रो सानो भाइ हो मोटे दोस्त, मान्छे अझै आइरहन्। लाइफ ज्याकेटको तपाईँहरूले प्लस 50 रुपियाँ तिर्नुपर्ने रहेछ होइन, तर दामी लास्ट मजा आउने है। सो यो चाहिँ साह्रै गाउँको भाइब्स आउने खालको बाटो है। बाह्र ढुङ्गा नि कत्रो ठुलो। यस्तो ठाउँमा चाहिँ हाम्रो गाउँतिर के भन्थ्यो भने मान्छेहरू चाहिँ जोगी बस्छ भनेर भन्थ्यो क्या यस्तो ठाउँतिर। सायद बाटो छैन होला, थोरै अगाडिसम्म जाउँ न। उयो रहेछ हो बाटो त, बुवा ल कत्रो ठुलो ढुङ्गाको तल बाटो यार, सुकाइ सबै। यहाँ त कोही कोही मान्छेलाई त्यो डर लाग्छ त डेप त है के होदेखि त्यस्तै के हेर्नु माथि थोरै उठ्यो भने टाउको भ्याट्टै ठोकिने वाला होइन। अलिक बिस्तारै ख्याल गरेर हिँड्नु, बाटो त रहेछ। अहिले हामी माथिल्लो बाटोबाट गएको जस्तो लाग्यो। सो मान्छेहरू आउने क्रम जारी छ है। ल एउटै हातले मात्र गाह्रो हुँदैछ। अब यो दाइ त मोबाइल लिएरै हाम फाले त। वाटर रेसिस्टेन्ट फोन अनि हाम्रो चाहिँ वाटर पस्ने फोन नि। दोस्त आइरह है, यो चिसो पानी है ठ्याक्क। सो हामीलाई चाहिँ आज दामी मजा आयो होइन। मान्छेहरू चाहिँ उल्टी कुल्टी सुल्टी सबै हान्ने, उता चाहिँ तल बियर पार्टी दाइहरूको है। कसो होइन तलको भाग खुट्टै देखिने क्या, कस्तो दामी है यो चिसो स्टाइल हेर्नु न यसको सडी। त्यहाँ चाहिँ एक घन्टाको 50 रुपियाँ अरे, एक घन्टा त हुन लाग्छ है, एक घन्टा, एक घन्टाको 50 रुपियाँ। अहिले भर्खर टिकटमा हेर्नुहोस्, मैले यहाँ रोनाल्डोको आज लाएर यसो सु भन्नु पऱ्यो भने त्यहाँबाट भनेर विचार गरेको थिएँ। उसले गर्न गरिहाल्छ। उही उही त्यसलाई झन्डै हानेन है। हामी एक हातले मोबाइल बोकेर एक हातले बोकेर हामी ऊ त्यो त्यहाँसम्म जान्छौँ है त, होइन दोस्त?
म पानीभित्रभित्र जान्छु भिडियो खिच ल।
ल यहाँबाट निक्ल्यो ऊ निक्लिन्छ भने ऊ रातो कट्टु देखिरहेको मेरो हो कि नि गयो। नाइस। अहिले चाहिँ हामी पारी जानु लागेको है। सो एक घन्टाको पौडीपछि अब हामी थाके थाके जस्तो फिल भयो है। अब चाहिँ हामी घर जान्छौँ है।
हेर्नु त। सो गाइस, हाम्रो साथी चाहिँ पेन्टी निचारिरहेछ। सो हामी चाहिँ अब यसो कपाल चिसाउँदै अनि हाम्रो ओए बाइक खै त दोस्त? ए यहाँ राख्दै रहेछन्, यहाँ राख्दै रहेछन् क्या बाइक। खोइ यहाँ पुस्नु थियो त। अब चाहिँ हामी हाम्रो पुस्नु भएपछि अब नेपाली पारा देखाउँछौँ। यो दाइको थोरै निकालेर एकछिन पुस्छौँ अनि यतै राखिदिन्छौँ। कसैले हेरेर रहन्छन् भनेपछि यो हाम्रै भयो अब है त। त्यो दाइहरूले नदेखाउँ न, हरिओम नशिवाय। सो अहिले चाहिँ हामी सिस्ने डडारीमा आएको छौँ। यहाँ चाहिँ बाटो बन्न लागेको रहेछ। अहिले चाहिँ हामी यहाँ चरबडे खान आएको छौँ। सिस्नेरी बजार यहाँ पहिला ठुलो गाउँ थियो है।
कत्रो बजार थियो नि त भाइ।
अहिले सबै बगाई। यहाँ छ हाम्रो अचार सचारको परिकार। यहाँ तपाईँको आँपको अचारदेखि लिएर लप्सीको अचार, अनि तामाको अचार, खोर्सानीको अचार, अमलाको अचार, अनि यतै गाउँठाउँमा उत्पादन भएको हाम्रो सागपातहरू पनि यहाँ ल्याएर बेच्दो रहेछन्। यो चाहिँ हाम्रो ए बकडा होइन, यो बकडा। यो के हो? यो
पानी अमला।
पानी अमला छ। यो
प्रेसरको औषधि पानी अमला।
औषधि सौषधि रहेछ है त। यहाँ कोही बेला तपाईँहरूले पनि यसो लिन सक्नुहुन्छ। यहीँ साइडमै हाट बजार। सन्चै हुनुहुन्छ हाम्रो सर? दोस्त खाइदिउँ न दोस्त, एउटा लास्ट यो दोस्त, ल एउटा दिनु न यो। मेरो साथ मेरो लौ अर्काको पसलमा पानी नसर्का त। अहिले पैसा सैसा त म 500 निक्लिन्छ भनेर केलाएर निकाल्छ है यो चाहिँ।
छैन।
लोभी अनि यस्तो हुन्छ। तपाईँको साथी छैन भन्नु है गाइस।
अनि बरु 1000 हुनसक्छ, 500 छैन कि।
त्यो ल्याम्मो ल्याम्मो बुढो घर कता हो? अन्त त्यसै घर वरपर बस्यो भने त हामी पनि मोटाउँछौँ होला है। गाग्रीमा भात खाइदिने, मुखैभरि दही दलिदिने होइन। तर अलिकति के के पनि त्यो रोटीलाई रोटी होइन, दहीलाई ज्वाइँ। सो आजको लागि यति नै। साथ सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरिदिनु भयो यसको लागि पनि। एन्ड त्यही हो है, आज चाहिँ रमाइलो भयो होला। आगामी दिनहरूमा नि नयाँ नयाँ भिडियो हामी राम्रो राम्रो ल्याउने कोसिस गर्छौँ है। त्यही हो, सब्सक्राइब चाहिँ एकदम गर्नु होला एकदमै। सो यति भन्दै हजुरहरूको शुभ दिन।